आज खुसीको दिन भनेर अघि पनि पूर्ववक्ता हाम्रो उपप्रमुख लगायत सबै साथीहरूले कुरा गरिसक्नु भएको छ। कमलबजार नगरपालिका वार्ड नम्बर 5 कुइकाको लागि साँच्चीकै खुसीको दिन हो। यो वार्डले आफ्नो एउटा प्रशासकीय भवनका रूपमा एउटा भवन को आज हामी उद्घाटन गर्न आइपुगेका छौँ र हामीले पनि खुसी भएका छौँ। यो भवनको धेरै ठुलो रकम पनि छैन, यसमा विनियोजित रकम जम्मा 35 लाख छ। 35 लाखमा राम्रो भवन बनेको छ। अझ यसको माथि 16वटा पिलर समेत तयार भएको छ र काम देख्दा गुणस्तरीय छ। मैले यसो हेरेँ, यो भवनमा कतिवटा यसो म त प्राविधिक होइन, हामी प्राविधिक होइनौँ, तर पनि यसो हेर्दाखेरि यसमा कतिवटा सरिया राखेको छ, कस्तो सरिया राखियो र यसको यो झ्यालढोका ग्रिलहरू कस्तो बनाइयो, फिनिसिङ कस्तो छ, यसो मैले हेर्दाखेरि यो चाहिँ उत्कृष्ट लाग्यो। काम राम्रो भएको छ, यसमा हामी खुसी छौँ। र यो वार्डमा वार्ड सरकारले आफ्नो काम दैनिक प्रशासनिक क्रियाकलाप गर्दाखेरि, काम गर्दाखेरि भवनको आवश्यकता पर्छ। हामीले महसुस गरेका थियौँ यो सबै वार्डमा यस्तै खालको प्रशासकीय भवन वार्डको बनोस् भनेर हामीले प्रयत्न गरिरहेका छौँ। अरू वार्डमा पनि भवन बन्ने क्रम छ, भवन बन्दैछन्। वडा नम्बर 10मा अघि हाम्रो योजना शाखाका प्रमुखज्यूले भन्नुभयो, वडा नम्बर 10मा यस्तै एउटा भवन बन्यो र अहिले यो भवन बन्यो। अरू वार्डमा 3-4वटा वार्डमा भवन बन्ने क्रम छ। र अब हामीलाई अघि पनि हाम्रो चाहिँ यहाँ मेरो अनौपचारिक कुरा भयो वडाध्यक्षज्यूसँग, उहाँले हामीले भवनको चाहिँ निर्माण कार्य सम्पन्न गऱ्यौँ, तर हाम्रो चाहिँ उद्देश्य पुरा भएको छैन। यो भवनको माथि हामीले पिलर चाहिँ उठाएका छौँ। अब हामी ढलान गरेर माथि एक तला माथि हामी हल बनाउन चाहन्छौँ। हामीलाई कार्यक्रम गर्नु पनि गाह्रो हुन्छ, अनि एउटा कोठा बनाउँछौँ। हाम्रो वार्डको सचिवको जुन त्यो निवास पनि हुनसक्छ, एकजना गेस्ट हाउसको रूपमा पनि त्यो रुम हामी प्रयोग गर्न सक्छौँ। एउटा रुम र माथि हलको आवश्यकता छ भन्नुभएको छ। र म अहिले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो बजेट निर्माणकै क्रममा छौँ। हामीले हाम्रो 82-83 को बजेट पनि बनिसकेको अवस्था छैन। यही बेलामा हामी उद्घाटनको सिलसिलामा यहीँ आइपुगेका छौँ। यहाँको वस्तुस्थिति बुझ्यौँ, अवस्था हेऱ्यौँ, हल चाहिँ बनाउन अत्यावश्यक हामीले महसुस गऱ्यौँ। र हामी यही वर्ष अब हामी 83 सालको असार मसान्तभित्रमा यसै गरी यहाँ चाहिँ अर्को एउटा हल बन्नेछ र त्यसको उद्घाटन गर्न आइपुग्नेछौँ। मैले यो कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसबाहेक म अलिकति विकास निर्माणको विषयमा धेरै चर्चा गर्न चाहँदैन। विकास भइरहेकै छ। यो लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था भयो हाम्रो मुलुकमा, अहिले यसको चाहिँ अलिकति अलि यताकता अलिअलि यो व्यवस्थाप्रति मान्छेको वितृष्णा पनि जाग्दैछ। यो कोसिस हुँदैछ यो व्यवस्थालाई यसलाई चाहिँ यो व्यवस्थालाई पनि अप्ठ्यारो पार्ने, यो व्यवस्थाको अन्त पनि केही तत्त्व चाहन्छ। तर यो देशमा विकास भएको बहुदलीय व्यवस्था आयो 46 सालको जनआन्दोलनपछि बहुदलीय व्यवस्थाको यो पुनर्स्थापित भयो बहुदलीय व्यवस्था, त्यो बेलादेखि चाहिँ विकासको क्रम सुरु भएको। पञ्चायतकालमा यस्तो विकास भएको थिएन, यहाँहरू सबैलाई जानकारी छ। र त्यसपछि विकास अझ बिचमा अलिकति बिचमा द्वन्द्वको समयमा केही अवरोध भयो, विकास हुन सकेन। 62-63 सालको यो एक प्रकारको यो सर्वदलीय सर्वपक्षीय आन्दोलन थियो। त्यो आन्दोलनमा सबै राजनीतिक दल, माओवादीसँगै सबै राजनीतिक दलको पनि त्यो आन्दोलनमा ठुलो भूमिका छ। र त्यो आन्दोलन पश्चात अनि देशमा अहिले लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापित भयो र अहिले विकास भइरहेको छ। यो हामीलाई प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ र यो व्यवस्थाको उपलब्धि हो। यो व्यवस्था नभएको भए, एकतन्त्रीय पञ्चायती शासन व्यवस्था भएको भए यस्तो विकास हुने थिएन र विकास भइरहेको छ। विकास हुने क्रममा यो भवन आज बनेको हामीले महसुस गरेका छौँ। र यतिले मात्रै हामी कुइकाका दाजुभाइहरू, यहाँहरू जो उपस्थित सबै महानुभावहरू सन्तुष्ट हुनुहुँदैन। विकास हुँदै जानुपर्छ। त्यसका लागि तपाईँहरूको सहयोग चाहिन्छ। जनताको सहयोग भएन भने जनप्रतिनिधि एकजना वडाध्यक्ष वा सदस्यहरूले मात्रै प्रयत्न गरेर सम्भव छैन। र विकास गर्दाखेरि विकासलाई गुणस्तरीय बनाउनुपर्छ। विकासका नाममा भवन निर्माण गर्ने तर त्यो चाहिँ गुणस्तरीय नहुने, पानीको धारा हामी निर्माण गर्ने त्यो पनि गुणस्तरीय नहुने, एक दुई वर्षमा भत्किने, सडक बनाउँदा पनि हामीले त्यो डोजर लगाउने अलिअलि खन्ने, त्यो सडक पनि हामीले दिगो बनाउनुपर्छ। विकासमा अलिकति हामीलाई विकासमा दिगोपना भएन भने त्यो राज्यको पैसा पनि खेर जान्छ र जनताको आकाङ्क्षा पनि इच्छा पनि पुरा हुँदैन। त्यसका लागि जनताको सहयोग चाहिन्छ। विकास गर्दाखेरि गुणस्तरीय बनाउनुपर्छ। अब अहिले म धेरै लामो समय लिन चाहँदैन। यहाँ चाहिँ कुइकामा आज पनि म आएको छु, यहाँहरूको सबैको कुरा सुनेको छु, बाहिरबाट पनि मैले कुरा बुझेको छु। मलाई राजनीतिक दलका नेताहरू कार्यकर्ताको पनि सुझाव सल्लाह भइरहन्छ। तत्काललाई अब हामीलाई आज हामीले सार्वजनिक रूपमा सबै मेयर उपमेयर हामी सबैजनाको यहाँ उपस्थितिमा हामी मेयर उपमेयर दुइटैले भन्यौँ, अब यो भवनको चाहिँ हामी यही वर्ष, यही आउने वर्ष, यही आर्थिक वर्षमा यसको चाहिँ हामी एउटा हल निर्माण गर्छौँ। यसबाहेक अहिले तिनवटा बाटा जोड्नुपर्ने आवश्यकता छ। बडपिपलदेखि पारी पञ्चदेव विनायक जोड्ने बाटो छ, त्यस्तै बाटो माथि आमगढादेखि पारी गुरुथापे जोड्ने बाटो अलिकति खनिएको छ, पारी पुर्याउन सकेको छैन। अर्को चाहिँ यो गैरीटाँडदेखि कङ्काला हुँदै नादी जोड्नुपर्ने भएको छ। र अहिले तिनवटा बाटा मध्येमा दुईवटा बाटा हामी बनाउँछौँ यसपालि। यो तिनटै बाटा सम्भव छैन, हामी परामर्श गर्छौँ, सल्लाह गर्छौँ, पहिलो प्राथमिकतामा कुन बाटो पर्छ, पहिलो दोस्रो प्राथमिकता दुईवटा बाटा र यसको हामी हल बनाउने कुरामा हामी चाहिँ यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। दुईवटा बाटा बनाउँछौँ। अरू यहाँहरूका हुन सक्छन् मागहरू, मन्दिर बनाउनु पर्छ। अहिले हामीलाई सबभन्दा चाहिँ कुरा के छ भने भेट भयो कि गाउँतिर आयो भने मेयर साहब, उपमेयर साहब हाम्रो मन्दिर बनाइदिनु पर्यो हजुर भन्नुहुन्छ। यो मन्दिर बनाउने कुराको हामी विरोधी छैनौँ, हामीले कोसिस गरिरहेका छौँ। गत वर्ष पनि मन्दिर भएको छ, तल बडपिपलतिर तल एउटा देवताको मन्दिर बनेको छ, लोहासुर्य देवताको। त्यस्तै माथि मालिका मन्दिरको स्थापना भएको छ, माथि एउटा मन्दिर पनि भएको छ। हामीले थोरै थोरै रकम राखेका छौँ, दुईवटा मन्दिर बनेका छौँ। अब हामी एउटा दुईवटा मन्दिर अरू पनि बनाउन सक्छौँ, तर मन्दिर बनाउने कुरामा अलिकति यो त्यो मन्दिरमा जो जाने पूजा गर्ने हुन्, यो टोल आफू त्यो सम्बन्धित टोलका व्यक्तिहरूको पनि अलिकति योगदान हुनुपर्छ। मन्दिरमा कम्तीमा 50% अहिले हामीले देखेका छौँ पैसा उठाइरहेका छन् र अलिअलि नगरपालिकाले वार्डले पैसाको व्यवस्था गरिदिन्छ, केही अरू बाँकी 50% जस्तो रकम यो जनसमुदायबाट पनि रकम कलेक्सन गरेर मन्दिर बनाउने काम भइरहेको छ। मन्दिरमा सबै हामीले जे जति खर्च गर्छौँ पूजा गर्नुपर्छ, हाम्रो आस्थाको धरोहर हो, हामीले त्यसको चाहिँ संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। तर मन्दिर मात्रै बनायो भने त्यसमा चाहिँ हामीलाई यो अनुत्पादक शीर्षकमा खर्च हुन्छ। हेर्नुहोस्, त्यसको प्रतिफल आउँदैन नि। पूजा गर्छौँ हामी, पूजा गर्ने कुरा त अहिले गरिरहेकै ठाउँमा छ, त्यसलाई अलि व्यवस्थित गर्ने कुरा बिस्तारै गर्नुपर्छ। धेरै पैसा मन्दिरमा मात्रै बनायो भने पनि खर्च गर्यो भने त्यो अनुत्पादक क्षेत्रमा खर्च हुन्छ। हामीले त तत्काल हामीले प्रतिफल खोजिरहेका छौँ। बसाइसराई भइरहेको छ, हामीले सिँचाइ कुलो खोजिरहेका छौँ, खानेपानी सिँचाइ कुलो, अनि हामीले यो अरू आधुनिक यो कृषिलाई आधुनिकीकरण गर्नुपर्नेछ, उत्पादन बढाउनु पर्नेछ, अनि बसाइसराई त्यसपछि हामीले गुणस्तरीय शिक्षा दिन सक्नु परेको छ। गुणस्तरीय शिक्षा र स्वास्थ्य, कृषि र पशुपालनमा अलिकति जोड गऱ्यौँ भने मात्रै उन्नति हुन्छ, नभए हामीले अनुत्पादक क्षेत्रमा खर्च धेरै गर्नु हुँदैन। त्यसका लागि यहाँहरूले म त्यो विषयमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। म धेरै समय लिन अब चाहँदैन। मैले यहाँ उपप्रमुखज्यू पनि एउटा अर्को कार्यक्रममा जानुपर्नेछ। म आज यहाँ वडा अध्यक्षज्यू लगायत वडा सदस्यहरू, यहाँको कार्यपालिका सदस्य पनि हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ यो लीलावती विष्ट हुनुहुन्छ, यहाँहरू सबैको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ यो कुइकाको यो वडा नम्बर 5 को विकासमा। यसमा राजनीतिक दलका नेताहरूको पनि सहयोग छ। अघि नेपाली काङ्ग्रेस पार्टीको नेताले भन्नुभयो यहाँ चाहिँ म यो एउटा ऐतिहासिक स्थान हो यो साइजेमकोट। यहाँ चाहिँ यो हामीले यो यसो हेऱ्यौँ, विपदबाट जोखिम पनि छैन, अरू ठाउँ जस्तो पहिरो गइहाल्ने जस्तो पनि देखिँदैन, सुरक्षित ठाउँ छ। र यो यसमा अब धेरै विवाद गर्नु उपयुक्त हुँदैन। भवन बनिसकेको छ, यो भवनलाई अझ राम्रो बनाउनु पर्यो, यसको वरिपरि कम्पाउन्ड वाल राम्रो बनाउनु पर्यो, खानेपानीको धारा पनि भित्र ल्याउनु पर्यो, टोयलेट बाथरुम पनि सफा राख्नु पर्यो। आउँदाखेरि मान्छे यहाँ चाहिँ देखेपछि प्रभावित होस् न, बाहिरबाट आउने मान्छेले राम्रो विकास भएको छ, यहाँको जनप्रतिनिधिहरू, यहाँको जनताहरू धेरै विकासका प्रति जागरुक रहेछन् भन्ने खालको त्यो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि यहाँ चाहिँ यो वडा नम्बर 5 का सबै जनप्रतिनिधि, यहाँका सबै दाजुभाइहरूले जे राम्रो जे गर्नुभएको छ, भवन बनाउनु छ, यसका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र भविष्यमा पनि त्यो तपाईँहरूको विकासका प्रति यसै गरी तपाईँहरू समर्पित भएर काम गर्नुभयो भने विकास हुन्छ। विकास खोज्न धेरै टाढा जानु पर्दैन। हामी कहाँ आउने सीमित साधन स्रोतले पनि राम्रो गुणस्तरीय विकास गर्नुपर्ने अवस्था हामीलाई छ। र यो बाटोको विषयमा गैरीटाँडदेखि कुइका हुँदै कुइका चाल्सा बेला बेलखेत जोड्ने गरी हामीले नगरपालिकाबाट निर्णय समेत लेखेर पठाएका छौँ। र यहाँ हाम्रो मुख्यमन्त्रीज्यूको राजनीतिक सल्लाहकार डाक्टर जितेन्द्र उपाध्याय हुनुहुन्छ, उहाँलाई पनि मैले व्यक्तिगत रूपमा भेटेर पनि कुरा गरेको थिएँ र उहाँसँग पनि मैले मुख्यमन्त्रीसँग पनि कुरा गरेको थिएँ, यो बाटोलाई प्राथमिकता राखिदिनुहोस् भनेका थियौँ। र दुर्भाग्य डाक्टर जितेन्द्र उपाध्यायले मैले प्रयास गरेँ, प्रयत्न गरेँ, मेरो प्रयत्नका बावजुद पनि केही पनि पैसा आउन सकेन भन्नुभयो। उहाँले पनि त्यो महसुस गर्नुभएको छ। मुख्यमन्त्रीज्यूलाई फेरि बजेट आइसकेपछि पनि हाम्रो पालिकामा पैसा आएन भनेर मैले अलिकति उहाँलाई भनेको छु। यसपछि केही गर्न सकिन्छ कि हेर्छु चाहिँ मुख्यमन्त्रीले भन्नुभएको छ। तर साँच्चैकै भन्ने हो भने दुर्भाग्य हो, प्रदेश सरकारले हामीलाई यसपालि पैसा हामीले यो वर्ष मात्रै होइन, अघिल्लो वर्ष पनि हामीले लेखेर दिएका छौँ, मुख्यमन्त्रीज्यूलाई भेटेका छौँ, मन्त्रीज्यूलाई भेटेका छौँ, तर यहाँ हामी हाम्रो पालिकामा प्रदेश सरकारबाट पैसा नआएको अवस्था छ। हेर्नुहोस्, स्थानीय तहमा जम्मा हाम्रो अहिले बजेटको आकार हेर्दाखेरि 54 करोड पैसा छ। हेर्नुहोस्, हाम्रो पालिकाको कुल बजेट 54 करोड छ। सशर्तमा जान्छ, शिक्षक कर्मचारीको तलब जान्छ, प्रशासनिक खर्चतिर हामीले बजेट विनियोजन गरेर हामीसँग रहने भनेको विकास बजेट जम्मा 5-6 करोड मात्रै छ, 6 करोडभन्दा माथि छैन। हेर्नुहोस्, 6 करोडले 10वटा वार्डको हामीले विकास गर्नुपर्नेछ। अब जस्तो मैले यही ठाउँमा अहिले यहाँहरूको अगाडि भनेको छु, यो हल बनाउनलाई कम्तीमा हामीलाई 15-20 लाख त लाग्ला नि, दुईवटा तिनवटा बाटो बनाउँदाखेरि अर्को पैसा लाग्ला, यो कम्तीमा 50-60 लाख रुपियाँ चाहिँ यो वार्डलाई चाहिन्छ।
राजस्व यज्ञ प्रसाद 1 करोड 30 लाख,
हामीले पहिले पहिले वार्डलाई सिलिङ दिँदाखेरि पनि कम्तीमा 40-50 लाखभन्दा बढी पैसा आएको छैन।
30,000, अनुमानित 46 लाख,
त्यसैले यसपालि हामीले के प्रयत्न गर्दैछौँ भने हामी हाम्रो पालिका स्तरका गौरवका योजनाहरूलाई हामी नगरपालिकाकै बैठकबाट हामी छनौट गर्नेछौँ।
विशेष योजना 1 करोड 40,000, 2 करोड 1 करोड 65 लाख 40,
यी दुईवटा तिनवटा कुराहरू मैले अहिले चालसाको कुरा गरेँ, योभन्दा बढी अरू पनि छन्, आवश्यकता त धेरै छन् नि।
संयुक्त अनुदान
यहाँ सिँचाइ कुलोको कुरा उठेको छैन, अरू पनि अरू विद्यालयको पनि भौतिक संरचना निर्माण गर्नुपर्नेछ, थुप्रै कुराहरू छन्।
54 करोड 18 लाख 35,000।
त त्यसैले हामीसँग बजेट एकदम थोरै छ, गर्नुपर्ने धेरै छ हेर्नुहोस्। अनि त्यसका बावजुद पनि हामीले विनियोजन गरेको रकमले, थोरै रकमले काम राम्रो गरिदिनको लागि जनप्रतिनिधिलाई, यहाँहरू नागरिकहरूले, सबैले, दाजुभाइहरूले, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूले सबैले सहयोग गरेर गुणस्तरीय विकासका लागि यहाँहरूको प्रयत्न हुनुपर्छ।
8.5।
बेला बेलामा अनुगमन हामीबाट भइरहेको छ, हामी गरिरहेका छौँ, राम्रो होस् भन्न चाहन्छौँ। म अब धेरै समय लिन चाहँदैन। म अझ पुनः धन्यवाद दिन चाहन्छु हाम्रो वडा अध्यक्षज्यू, सदस्यज्यूहरू र यहाँको यो भवन निर्माणको उपभोक्ता समितिको अध्यक्ष लगायत वडा नम्बर 5 का यहाँ कुईकाका सबै दाजुभाइहरूले हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद। हवस्।